दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। मणिपुरमा फेरि चर्कियो हिंसा, दोहोरो मारमा परेका छन् नेपाली भाषी। सरकारद्वारा विपक्षीलाई विश्वास लिने कसरत, राष्ट्रिय प्रतिबद्धता पत्र मार्फत सहमतिको प्रयास। महँगी नियन्त्रण गर्न सुकुम्बासीलाई उठी बास नलगाऊ नेपाली कम्युनिस्ट पार्टीको माग। संविधान संशोधन सुझाव समितिलाई काङ्ग्रेसले दियो पूर्णता। निजी क्षेत्रलाई पनि भ्रष्टाचारमा कारवाही गर्न माग। देउबा पक्षले भेला गरेको निष्कर्ष स्वाभिमानको कुरा छ, सानेपा जिम्मेवार हुनुपर्दछ। इजरायलको प्रशंसा गर्दै ट्रम्पले भने हामीले जित हासिल पारेरै छोड्नेछौँ। र राप्रपाको विवाद उत्कर्षमा अध्यक्ष राजेन्द्र लिङ्गदेलको राजीनामाको दबाब, महाधिवेशनको माग। आयल निगमले भन्यो कच्चा तेलसँग तुलना गरेर इन्धनको मूल्यबारे भरम नफैलाउँ। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच अब एकता हुन थालेको हो त? यो निकै महत्त्वपूर्ण गम्भीर प्रश्न। ठमेलबाट पक्राउ परेका युगाण्डाका 20 महिलाहरू डिस्पोर्ट, पूर्णबहादुर खड्कालाई अनुशासन समितिले विधान बमोजिम कारबाही गर्ने। भुटानी शरणार्थी सङ्कट समाधानका लागि पहल गर्न प्रधानमन्त्री बालेनको आग्रह। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। सरकारद्वारा विपक्षीलाई विश्वासमा लिने कसरत, राष्ट्रिय प्रतिबद्धता मार्फत सहमतिमा प्रयास जुटाउन कोसिस। मुलुकको समय सीमा अवधि र राजनीतिक गतिविधिको अन्त्य गर्न सुधारका लागि एजेन्डाहरूलाई तारिक निष्कर्षमा पुर्याउन बालेन्द्र शाह नेतृत्वको सरकारले विपक्षी दलहरूलाई विश्वासमा लिने पहल कदमी बढाएको छ। पछिल्लो समय सरकारले राष्ट्रिय मान्यता प्राप्त प्रमुख राजनैतिक दलहरूको घोषणा पत्र र प्रतिबद्धताहरूलाई समेटेर राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गरेपछि यसलाई राजनीतिक वृत्तमा सहमतिको एक महत्त्वपूर्ण प्रयासको रूपमा हेरिएको छ। राष्ट्रिय प्रतिबद्धताको मस्यौदा आगामी 5 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुकमा रूपान्तरण गर्ने लक्ष्य राखिएको छ। यसका लागि औसत 7% आर्थिक वृद्धिदर हासिल गर्ने, प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने र कुल ग्रास उत्पादनको करिब 100 अर्ब डलर नजिक लैजाने योजना अगाडि सारिएको छ। त्यस्तै कर प्रणाली सुधार गर्दै 10 वर्षसम्म कर दर स्थिर राखेर डिजिटल अर्थतन्त्रलाई प्राथमिकतामा दस्तावेज गरेर लैजाने कुराहरू पनि समेटिएको छ। भ्रष्टाचार नियन्त्रणका लागि शून्य सहनशीलताको नीति अवलम्बन गर्दै 2046 पछि सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने तथा यस्तो सूचना दिने व्यक्तिलाई संरक्षण गर्ने व्यवस्था प्रस्ताव गरिएको छ। त्यस्तै सरकारी सेवाभित्र दलीय ट्रेड युनियन खारेज गर्ने, निजामती सेवामा दलीय प्रभाव अन्त्य गर्ने र नियुक्तिमा योग्यता प्रणाली लागू गर्ने प्रतिबद्धता पनि समेटिएको छ। माध्यमिक तहसम्मको शिक्षा सर्वसुलभ र निशुल्क बनाउँदै लैजाने, कृषि क्षेत्रमा किसान र क्रेडिट कार्ड योगदानमा आधारित किसान पेन्सन र बाँझो जमिन चलाबन्दी गर्ने कार्यक्रम प्रस्ताव गरिएको छ। पर्यटन क्षेत्र सुधार गर्दै 5 वर्षभित्र पर्यटनको औसत खर्च दोब्बर बनाउने तथा सन् 2027लाई राष्ट्रिय आरोग्य वर्षको रूपमा मनाउने जस्ता विषय कार्यक्रममा समेटिएका छन्। ऊर्जा क्षेत्रमा आगामी दशकमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यसहित बुढी गण्डकी र दुधकोशी जस्ता जलायुक्त आयोजनालाई प्राथमिकता दिने कार्यक्रमले समेटेको छ। नेपाललाई बफर स्टेजमा ब्राइफिङ लैजाने, नेपाललाई अब जसरी पनि विकासवाला देश बनाउनु पर्ने, नेपाललाई पनि आफ्नो स्वाभिमानत्व जोगाउनु पर्ने र यस्तै कुरामा रासपाले एकदमै जोड दिएको छ। सरकारले अघि सारेका सुधारका एजेन्डाहरूलाई राष्ट्रिय एजेन्डाका रूपमा विस्थापित गर्दै सबै दलहरूको साझा स्वामित्व निर्माण गर्ने रणनीतिमा प्रधानमन्त्री शाह देखिएका छन्। सरकारले विशेष गरी प्रशासनिक सुधार, शैक्षिक संस्थाबाट दलीय र राजनीतिक हटाउने र संवैधानिक आयोगहरूमा रहेका रिक्त पदहरूको पूर्ति गर्ने विषयमा विपक्षी दलहरूसँग निरन्तर संवाद अगाडि बढाएका छन्। लामो समयदेखि संवैधानिक परिषद पूर्ण हुन नसक्दा विभिन्न आयोगमा थुप्रिएका रिक्त पदहरूका कारण राज्यका काम कारबाही प्रभावित भइरहेको अवस्थालाई मध्यनजर गर्दै सरकारले विपक्षीको समेत संलग्नता निकास खोज्न चाहेको छ। दलगत स्वार्थ भन्दा माथि उठेर मुलुकको आवश्यकताका आधारमा साझा रणनीति तय गर्न प्रधानमन्त्रीले प्रमुख विपक्षी दलका नेताहरूसँग अनौपचारिक संवादको श्रृङ्खलालाई तीव्र बनाएका छन्। यद्यपि प्रतिपक्षी दलहरूले भने सरकारको यो प्रयासलाई कार्यान्वयनको कसीमा घोट्नु पर्ने बताउँदै आएका छन्। सडक र सदनमा देखिएको असन्तुष्टि, युवा पुस्ताको बढ्दो दबाव र सुशासनको खाँचोलाई सम्बोधन गर्न सरकारले 100 दिने सुधार कार्यसूची अघि सारे पनि त्यसको कार्यान्वयनमा प्रतिपक्षीको रचनात्मक सहयोग अपरिहार्य रहेको छ। प्रमुख प्रतिपक्षी दलहरूले सरकारले अघि सारेका सुधार कार्यक्रमहरूमा आफ्नो आफ्नो पूर्ण विमति नरहे पनि त्यसको कार्यान्वयन प्रक्रिया र समावेशीपनमाथि भने निरन्तर खबरदारी गर्ने जनाएका छन्। खास गरी शिक्षा संस्थाबाट दलीय संगठन हटाउने जस्ता विवादास्पद र संवेदनशील विषयमा सबै दलले सहमति नभई अघि बढ्न नसकिने उनीहरूको तर्क छ। राजनीतिक विश्लेषकहरूका अनुसार बालेन्द्र शाहको सरकारले अवलम्बन गरेको यो साझा सहमतिको बाटो नेपालको बदलिँदो राजनैतिक परिवेशमा एक नौलो प्रयास पनि हो। लामो समयदेखि दलीय ध्रुवीकरण र तिक्तता फसेको नेपाली राजनीतिलाई सहमति र सहकार्यको बाटोमा डोर्याउन सकिएमा यसले आगामी दिनमा सुशासन र विकासका लागि बलियो आधार खडा गर्नेछ। तर यदि सरकारले विपक्षीलाई केवल देखावटीको रूपमा मात्रै सहभागी गराउने र आफ्नो निर्णयहरू लाद्ने प्रयास गर्यो भने थप राजनीतिमा अविश्वास सिर्जना हुने पनि उत्तिकै देखिएको छ। बालेन सरकारले काम गर्छु भनिरहेको छ, अब यो काम पक्का पनि गर्छ होला भन्नेमा सबैलाई पनि राखिरहेको छ र संविधान संशोधन सुझाव कार्य समितिलाई काङ्ग्रेसले पूर्ण साथ दिने भएको छ। काङ्ग्रेसले सरकारलाई साथ दिने भएपछि अरू विपक्षी दलहरू पनि त्यसमा हमा हम मिलाइरहेका छन्। अब लागौँ मणिपुरमा फेरि यो चर्किरहेको छ हिंसा, दोहोरो मारमा परिरहेका छन् नेपाली। करिब 3 वर्ष यता अशान्त रहेको भारतको उत्तर पूर्वी राज्य मणिपुरमा फेरि हिंसा बल्झिएको छ। दुई बाल बालिकाको ज्यान गएको घटनापछि मणिपुरमा फेरि हिंसा सुरु भएको छ। स्थानीय मैतेई र कुकी नागा समुदायहरू बीचको द्वन्द्वको मारमा यहाँ बसोबास गर्ने हजारौं नेपाली भाषी समुदायहरू परेका छन्। मणिपुरको विष्णुपुर जिल्ला प्रशासनका अनुसार सान्दर्भिक सशस्त्र समूहले 7 अप्रिलमा मोराइङ टोलबोबी क्षेत्रको एक घरमा बम प्रहार गर्दा सुतिरहेका 5 वर्षका बालक र 6 महिनाकी बाल बालिकाको घटनास्थलमा मृत्यु भएको थियो। उनीहरूकी आमा गम्भीर घाइते भएकी थिइन्। उक्त क्षेत्र रैथाने मणिपुर मैतेही समुदायको बाहुल्य भएको तल्लो भाग र अर्को जनजाति समुदाय कुकी बहुल चुराचन्दपुर जिल्लाको सीमा नजिकै जोडिएको छ। बालबालिकाको मृत्युको विरोधमा स्थानीय सडक प्रदर्शनमा उत्रिए। गृहमन्त्री गोविन्द दास कोथाइयालले उद्धत गर्दै रोयल्समा जनाएका छन्। प्रदर्शनका क्रममा त्यसै दिन सुरक्षाकर्मीको गोलीबाट दुई सर्वसाधारणको मृत्यु भएको छ। शंकात्मक सशस्त्र व्यक्तिहरू घुमिरहेको अपुल्ट हल्ला सामाजिक सञ्जाल मार्फत फैलिएपछि आक्रोशित भिड थप उत्तेजित बनेको थियो। घटनाको एक सातापछि अर्थात् 14 अप्रिलमा प्रदर्शनकारी र सुरक्षाकर्मीहरू बीच झडप नै भएको थियो। प्रशासनले अवस्था नियन्त्रणमा लिन कर्फ्यू आदेश नै जारी गर्नु पर्यो। स्थानीयको प्रदर्शन रोकिएको छैन। सुरक्षाकर्मीहरूसँगको झडपमा 20 भन्दा बढी प्रदर्शनकारी घाइते भएका छन् भने केहीलाई पक्राउ गरिएको छ। प्रशासनले विष्णुपुर सहित इम्फाल र पश्चिम इम्फाल, पूर्वी थौबाहा र काकिङ जिल्लामा कर्फ्यू आदेश जारी गरेको छ। सामाजिक सञ्जाल मार्फत फैलिने अफवाह रोक्न भन्दै सरकारले मोबाइल इन्टरनेट र डेटा र VPN सहितका माथि उल्लेखित गरिएका प्रतिबन्ध सबै लगाएको छ। 24 घण्टाका लागि बढाइएको छ भने मुख्यमन्त्री युमनाम खेगेन्द्र सिंहले पनि शुक्रबार एक सन्देश मार्फत प्रदर्शन फैलन नदिन यस्तो गरिएको जानकारी दिएका छन्। मणिपुरमा प्राय लडाई झगडा भइहाल्छ र धेरै हुने गरेको छ। मणिपुरमा करिब 60,000 नेपाली भाषी गोर्खा समुदाय बसोबास गर्दछन्। यो हिंसाको पक्ष वा विपक्षमा उनीहरू छैनन्, तर पूर्ण रूपमा सुरक्षित पनि छैनन् भन्ने कुरा प्रष्ट देखिएको छ। महँगी नियन्त्रण गर्न सुकुम्बासीलाई उठीबास नलगाउन नेपाली कम्युनिस्ट पार्टीको आग्रह र माग। नेपाली कम्युनिस्ट पार्टीले महँगी नियन्त्रण गर्न विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध नगर्न र सुकुम्बासीलाई उठीबासी नलगाउन सरकारसँग माग गरेको छ। नेपाली कम्युनिस्ट पार्टीले आइतबार प्रेस विज्ञप्ति जारी गरेर उक्त माग गरेको हो। हालै देशमा विभिन्न स्थानमा सुकुम्बासी परिवारहरूलाई उचित विकल्पविहीन उठीबास गराउने तथा झुप्रा भत्काउने कार्य गरेको भन्दै पार्टीले आपत्ति जनाएको छ। यस्तो कदमलाई अमानवीय भन्दै तत्काल रोक्न र पुनर्वासको व्यवस्था गर्न पार्टीले सरकारसँग माग गरेको छ। समुचित पुनर्वासको व्यवस्था नगरी यस्ता कार्य नगर्न सरकार समक्ष आग्रह गर्दछौँ, कार्यालय सचिव गणेश मान पुनले जानकारी दिएका छन्। विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा सुकुम्बासी व्यवस्थापनका नाममा गरिएको गतिविधिले पीडित परिवारलाई बिचल्ली बनाएको र सीमान्तकृत समुदायलाई राज्यप्रतिको विश्वास कमजोर हुने खतरा बढेको उल्लेख गरिएको छ। अब काङ्ग्रेसले के भन्यो त? काङ्ग्रेसले यस विषयमा पनि ध्यान दिनुपर्नेछ। अब काङ्ग्रेस संविधान संशोधन सुझाव समितिलाई काङ्ग्रेसले दिएको छ पूर्णता। नेपाली काङ्ग्रेसले संविधान संशोधनका लागि उपसभापति पुष्पा भूषालको संयोजकतामा विज्ञ समिति गठन गरी 15 सदस्य थपेर पूर्णता दिएको छ। समितिमा वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी, हरिप्रसाद दाहाल र प्रेमबहादुर खड्का लगायत 15 जना सदस्य छन्। अधिवक्ता राजु कटुवालले सदस्य सचिवको जिम्मेवारी निर्वाह गरेका छन्। अध्यक्षलाई भेट्न गए पनि पार्टी एकता गर्न थालेको भन्ने धेरै बुझेको छु, तर त्यो साँचो होइन। तर त्यो विशुद्ध स्वास्थ्य र मानवीय संवेदनशीलतासँग जोडिएको विषय हो, यस्तो भन्न हुँदैन। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता डाक्टर बेदुराम भूषाल पनि पार्टी बीच एकताको नाममा 10 शब्द पनि उच्चारण गरेको बताएका छन्, तर यो सम्भव नभएको समेत उनीहरूले जानकारी दिएका छन्। माओवादी र फेरि त्यही माओवादी त्यही एमाले अर्थात् केपी शर्मा ओली र प्रचण्ड फेरि मिले भने यिनको कुनै पनि हालतमा राम्रो हुन नसक्ने भन्दै यस्तो बताइएको छ भन्ने कुराको प्रश्न पनि हामीले प्रष्ट रूपमा देखेका छौँ। अब लागौँ सम्पत्ति शुद्धिकरण गर्न उच्चस्तरीय आयोग गठन गर्ने निर्णयको नेपाल डेभलपमेन्ट वाचले गर्यो स्वागत। नेपालमा विकास तथा सुशासनको अनुगमन गर्न गठित संस्था नेपाल डेभलपमेन्ट वाच नेभेडले सन् 2006 पछि उच्च सार्वजनिक पदमा रहेका पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग गठन गर्ने नेपाल सरकारको निर्णयको स्वागत गरेको छ। संस्थाले यसलाई पारदर्शिता र जवाबदेहिताको दृढता गर्ने दिशामा महत्त्वपूर्ण कदम भनेको छ। नयाँ वर्ष विक्रम सम्वत 2083 को अवसरमा जारी प्रेस विज्ञप्तिमा नेपाल डेभलपमेन्ट वाचले गत 27 मार्च 2026 मा प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन भएपछि सार्वजनिक गरिएको 100 बुँदे कार्यक्रम कार्यान्वयनतर्फ अघि बढेकोमा नेपाल सरकारलाई बधाई दिएको छ। उक्त कार्यक्रमले प्रशासनिक सुधार, सार्वजनिक सेवा प्रवाह, डिजिटल प्रशासन, प्रचार र भ्रष्टाचार नियन्त्रण, लगानी प्रबन्धन, ऊर्जा र कर सुधार तथा मानव विकास लगायतका 14 विषयगत र विषयवस्तु क्षेत्रहरूमा व्यापक सुधारको खाका प्रस्तुत गरेको छ। यसले लामो समयदेखि रहेका जनगुनासाहरूलाई समेत सम्बोधन गर्नुपर्ने संस्थाले मद्दत गर्ने समेत बताएको छ। यसलाई जसरी पनि अगाडि लैजानुपर्ने काम गर्नुपर्नेमा समेत बताइएको छ। सबैका आफ्नै कथा छन्, व्यथा छन्, सबैका आफ्नै नियमहरू छन्, तर यो राप्रपामा त्यस्तो देखिएको छैन। राप्रपाभित्र महामन्त्री राणालाई अध्यक्ष लिङ्गदेलको जवाब, राप्रपा सिद्धाइन्छ भन्ने सपना कसैले नदेखे हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले राप्रपा सिद्धाइन्छ भन्ने सपना कसैले नदेख्दा हुन्छ भन्दै उनले कडा चेतावनी दिएका छन्। अध्यक्ष लिङ्गदेलले आइतबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै राप्रपा आफ्नो सारा गल्ती, कमी कमजोरीहरूलाई सच्याएर पुनर्गठित भएर जानुपर्ने बताएका हुन्। उनले पार्टीका महामन्त्री धवल शमशेर राणाले दिएको अभिव्यक्तितर्फ संकेत गर्दै अध्यक्ष लिङ्गदेलले चुनाव हार्दैमा कुनै पनि राजनैतिक पार्टीको भविष्य नसकिने स्पष्ट पारेका छन्। उनले भनेका छन्, राप्रपा सिद्धिन्छ, सकिन्छ वा सिद्धाइन्छ भन्ने सपना कसैले नदेखे हुन्छ। म जस्ता असंख्यिक रगत पसिना र बैक्स खर्चेर बसेका राप्रपाको चुनाव हो, हार जित भइहाल्छ, तर हार्दैमा यस्तो भन्न नमिल्ने बताएका छन्। राजनीतिक पार्टीको भविष्य सकिँदैन उनको भनाइ थियो। अध्यक्ष लिङ्गदेलले चुनाव हार्दैमा राप्रपाले राज संस्था र सनातन धर्म सापेक्षिक हिन्दू राष्ट्रको अवधारणाबाट पनि पछाडि नफर्कने बताएका छन्। महामन्त्री राणाले न्युज नेपाल टिभीसँगको प्रकाशित अन्तर्वार्तामा जेठमा महाधिवेशन नभई राप्रपा समाप्त गर्ने चेतावनी समेत दिएका थिए। ठमेलबाट पक्राउ परेका युगाण्डाका 20 महिलाहरू डिस्पोर्ट भएका छन्। काठमाडौँ महानगरपालिका 26 स्थित फ्यार चोकबाट पक्राउ परेका युगाण्डाका महिलाहरूलाई नेपालबाट डिस्पोर्ट निष्कासन गरिएको छ। युगाण्डाबाट आएका 20 जना महिलाहरूलाई प्रहरीले चैत 11 मा ठमेलबाट पक्राउ गरेर अनुसन्धान गरेको थियो। महिलाहरूले ठमेलमा पुरुषहरूलाई अनावश्यक बाटो छेकेर अश्लील कामको लागि मोल मोलाई गर्ने गरेको अनुसन्धानबाट थाहा भएको छ।
यौन क्रियाकलापमा संलग्न महिलाहरूलाई प्रहरीले अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान गरेको थियो। अभद्र व्यवहार मुद्दामा जिल्ला प्रशासन कार्यालयले 5500 जरिवाना गर्ने निर्णय गरेको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी पवन भट्टराईले न्युज नेपाल टिभीलाई जानकारी दिएका हुन्। अभद्र व्यवहार मुद्दामा कारबाही परेपछि प्रहरीले उनीहरूलाई अध्ययनमा राख्यो र ऐन अन्तर्गत कारबाही गर्न अध्यगमन विभागमा पठाएको थियो। अध्यगमन विभागले उनीहरूलाई देश निकाला गर्ने निर्णय गरेको हो। डिस्पोर्ट गर्ने निर्णयपछि पक्राउ परेका सबै महिला आफ्नो देश फर्किएका छन्। उनीहरूलाई अध्यगमनको निर्णय अनुसार नेपाल प्रवेशमा रोक लगाउने निर्णय गरिएको एसपी भट्टराईले जानकारी दिएका हुन्। गिरोहले ल्याएर उनीहरूलाई ठमेलमा राखेर यौन धन्दामा लगाएको प्रहरीको अनुसन्धानबाट निष्कर्ष खुलेको छ। पूर्णबहादुर खड्कालाई अनुशासन समितिले विधान बमोजिम कारबाही गर्ने। विधान अनुसार अगाडि बढेको कारबाही प्रक्रिया समितिले टुङ्गोमा पुर्याएर छोड्छ। काठमाडौँ। नेपाली काङ्ग्रेसको अनुशासन समितिले निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई पार्टी विधान बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउने भएको छ। केन्द्रीय सदस्य ताराराम गुरुङ नेतृत्वको समितिले वैशाख 2 गते नभएको पद उल्लेख गरी पार्टीको लेटर प्याड विज्ञप्ति जारी गरेको भन्दै स्पष्टीकरण सोधेको निर्णय थियो। अनुशासन समितिको निर्णय लेखिएको छ। नेपाली काङ्ग्रेसको पूर्व उपसभापति पूर्णबहादुर खड्काद्वारा अनधिकृत रूपमा मिति 2082 12 महिना 30 गते प्रेस विज्ञप्ति जारी गर्न कार्य पार्टीको विधान विपरीत देखिएको नेपाली काङ्ग्रेसको विधान 2017 सम्बोधन सहितको धारणा 34 को उपधारा 8 घ बमोजिम 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गर्दछ। तोकिएको समयमा स्पष्टीकरण नबुझाई विधान अनुसार कारबाही प्रक्रिया अगाडि बढाउने अनुशासन समिति संयोजक गुरुङले जानकारी दिएका हुन्। तोकिएको समयभित्र स्पष्टीकरणको जवाब आएन भने विधान अनुरूप कारबाही प्रक्रिया अगाडि बढ्दछ। संयोजक गुरुङले न्युज नेपाल टिभीसँग भने, अघिल्लो पटकको निर्वाचनमा पनि त्यस्तै देखिएको थियो। उहाँले बेला बेलामा यस्तै गर्नुभएको छ। यो पटकको बैठकमा हामीले विधान अनुरूप नै सचेत जनाउने निर्णय गरेका थियौँ। त्यो नमानेपछि स्पष्टीकरण सोधिएको हो कि अनुशासन समितिमा स्पष्टीकरण बुझाउन पर्यो कि विधान अनुरूप केन्द्रीय कार्य समितिमा पुनरावेदन दिनु पर्यो। खड्काले यसअघि चैत 14 गते कार्यवाहक सभापतिको हैसियतमा पार्टीको लेटर प्याड विज्ञप्ति जारी गर्दै पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा काङ्ग्रेसका नेता रमेश लेखकलाई पक्राउ गरेको प्रति आपत्ति जनाएको थियो। चैत 17 गते कार्यवाहक सभापतिकै हैसियतमा उनले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको बैठक बोलाएको थियो। त्यसपछि केन्द्रीय अनुशासन समितिले चैत 18 गते बसेको बैठकले खड्कालाई पार्टीको नक्कली लेटर प्याड प्रयोग गर्दै कार्यवाहक सभापतिको हैसियतमा अनधिकृत मन्तव्य जारी गर्ने र कार्य गलत गरेको भन्दै सचेत गराउने निर्णय गरेको थियो। अनुशासन समितिको निर्णयमा लेखिएको थियो, अब उपरान्त यस किसिमको गलत काम गर्ने जो कोही व्यक्ति उप नेपाली काङ्ग्रेसको विधान 2017 सम्बोधन सहित प्रचलित नेपाली कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउने निर्णय गर्दछ। त्यो चेतावनीपछि चुनौती दिँदै खड्काले वैशाख 2 गते फेरि कार्यवाहक सभापतिकै हैसियतमा पार्टीको लेटर प्याड प्रयोग गरेर विज्ञप्ति जारी गरेको अनुशासन समितिले 7 दिने स्पष्टीकरण सोधेको थियो। विधानको प्रक्रिया सचेत बनाउने बेला बेलैबाट सुरु भएको विधान अनुरूपकै कारबाही प्रक्रिया अगाडि बढाउने संयोजक गुरुले बताएका थिए। पार्टीको आधिकारिकता सम्बन्धी विवाद सर्वोच्च अदालतमा रहेको बेलामा सोधिएको स्पष्टीकरण फैसला आएपछि पनि अगाडि बढ्छ न्युज नेपाल टिभीसँग बताएका हुन्। यो प्रश्न संयोजक गुरुङले भने विधान अनुरूप अगाडि बढेको कारबाही प्रक्रिया समितिले टुङ्गोमा पुर्याएर छोड्छ। गुरुङ संयोजकको समिति केन्द्रीय सदस्य र सुभाष पोखरेलले पनि यही बताएका छन्। अब भने पूर्व उपसभापति खड्कालाई कारबाही हुने पक्का देखिएको छ। कारबाही कस्तो हुन्छ भनेर अहिले नै भन्न सक्ने अवस्था छैन, तर काङ्ग्रेस गगन थापाले उनलाई कारबाही गर्ने चेतावनी दिइसकेका छन्। होर्मुजमा भारतीय झण्डावाहक दुई जहाजमाथि गोलीबारी, भारतले जनायो कडा आपत्ति। होर्मुज जल मण्डपमा भारतीय झण्डा बोकेर दुई जहाजहरूमाथि भएको गोलीबारीको घटनाप्रति भारतले गम्भीर चिन्ता व्यक्त गरेको छ। भारतले नयाँ दिल्ली स्थित इरानी राजदूतसँग औपचारिक रूपमा आपत्ति जनाएको छ। शनिबार होर्मुज जल मण्डप हुँदै आइरहेका भारतीय झण्डावाहक दुई जहाजलाई आफ्नो मार्ग परिवर्तन गर्न बाध्य पारिएको थियो। बीबीसी पर्सियनका अनुसार ट्याङ्करहरूको आवागमन निगरानी गर्ने वेबसाइट ट्याङ्कर क्यासले सो क्रम गोलीबारी समेत भएको जानकारी दिएको छ।
उक्त वेबसाइटका अनुसार च्यानल 16को अडियो रेकर्डका आधारमा इरानले इस्लामिक रिभोल्युसन गार्ड कोर आइसिपिक्सको नौसैनिक जलवायन्ड मझमा पश्चिम भागमा यात्रा गरिरहेका दुई भारतीय जहाजहरूलाई फर्कन बाध्य पारेको थियो। यसअघि बीबीसी फेरेम्सले जनाए अनुसार जानकारी दिए अनुसार जलमण्डपहरू पुनः खोल्ने क्रममा भारतीय झण्डावाह कार्गो जहाज जङ अर्बनमा तेल ट्याङ्कर सनमार होल्डलाई आइआरसीले निर्धारण गरे अनुसार उसले दिएको हो भने उनीहरूको जहाज रोकिदिएको हो। भारतको जहाज रोकेपछि भारतले कडा आपत्ति जनाएको छ, तर भारतको आपत्तिलाई इरानले भने केहीमा पनि नमाने जस्तो गरेर हल्कामा लिएको छ। के साँच्ची अब इरानले भारतसँग पनि जुझ्न खोजेको हो त? यो निकै चर्चाको विषय बन्न पुगेको छ। आइतबार बढ्यो सुनको मूल्य, कति हुँदैछ त कारोबार? नेपाली बजारमा आज सुनको मूल्य फेरि आकाशिएको छ। नेपालमा सुनको मूल्य आकाशिएपछि विभिन्न खालका टीका टिप्पणीहरू भएका छन् र किन बढ्यो भन्ने सन्दर्भमा पनि सबैले खोजिरहेका छन्। आजको नेपाली बजारमा सुनको मूल्य सुन तोलामा 1200 रुपियाँले उकालो लागेको छ। यो सँगै प्रति तोला 3,01,000 रुपियाँमा कायम भएको छ। गत शुक्रबार सुन प्रति तोला 2,99,800 रुपियाँमा कारोबार भएको थियो। आज चाँदीको पनि तोलामा 89 रुपियाँले बढेको छ भने 5225 रुपियाँमा कायम भएको छ। गत शुक्रबार चाँदी तोलाको 5130 रुपियाँमा कारोबार भएको थियो। विष्णुमती खोला किनारामा भेटियो 4 थान पेस्तोल र 52 थान गोली भेटिएको छ। 4 थान पेस्तोल र 58 राउन्ड गोली विष्णुमती खोलाको किनारामा फेला परेको छ। महानगरपालिका 15 शोभागम बस्ती स्थित विष्णुमती खोला किनाराबाट उक्त पेस्तोल र गोली बरामद गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसएसपी रमेश थापाले जानकारी दिएका छन्। उनका अनुसार पेस्तोल र गोलीका साथै 7 थान म्याजिकजन पनि भेटिएको छ। बरामद पेस्तोल टाइप 54 रहेको छ भने सोही पेस्तोलको म्याग्जिनम 7 थान भेटिएको पनि छ। महानगरपालिका र प्रहरीले सरसफाई टोलीले सफा गर्ने क्रममा आइतबार बिहान उक्त पेस्तोल र गोली फेला पारेको हो। 9 एमएम बेरेटा पेस्तोलको गोली 58 राउन्ड बरामद भएको छ। विशेष सूचनाका आधारमा प्रहरी वृत्त स्वयम्भूबाट खटिएको टोलीले उक्त हतियार बरामद गरेको हो। उक्त हतियार जेनजी आन्दोलनको क्रममा प्रहरीबाटै लुटिएको हुन सक्ने आशंका गरिएको छ। अमेरिकी सेनामा ठूलो क्षतिको डरले खार्ग टापु अपरेसनबाट पछि हटेको ट्रम्पको भनाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको खार्ग टापु प्रस्तावित सैन्य अपरेसन स्थगित गरेको खुलासा आएको छ। अमेरिकी प्रसिद्ध अनलाइन वाल स्ट्रिट जर्नलको रिपोर्ट अनुसार आफ्ना सैनिकको ठूलो हात हतियारको डर ट्रम्पलाई थियो। उक्त मिसनमा अमेरिकी सैनिकहरूलाई ठूलो क्षति हुन सक्ने भएकै कारण ट्रम्पले ठूलो हल्ला खल्ला बीच पछि हटेको दावी हुन सक्ने न्युज टिपीले बताएको छ। रिपोर्टमा भनिएको छ, ट्रम्पलाई सैनिकहरू सुरक्षित रूपमा फर्कन नसक्ने चिन्ता थियो। उनीहरू शत्रुका लागि सजिलो निशाना बन्न सक्ने थिए। सोही जोखिमलाई ध्यानमा राखेर उनी अपरेसन अगाडि बढाउन ट्रम्पले अस्वीकार गरेका हुन्। सत्तारूढ दल रासपाले बोलायो केन्द्रीय समितिको बैठक। पार्टी प्रवक्ता मनिष झाले दिएको जानकारी अनुसार बैठक वैशाख 7 गते अर्थात् भोलि सोमबारको लागि बोलाइएको छ। सभापतिज्यूको निर्देशन अनुसार पार्टी केन्द्रीय समितिको बैठक यही मिति 2083 वैशाख 7 गते बस्ने भएकाले अनिवार्य उपस्थितिका लागि निर्देशन अनुसार सबै केन्द्रीय।